नमस्कार, युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित प्रकाशित युज्ञानडेली.com अनलाइन कोहलपुर 2 मनकामना चोक स्थित मनकामना पब्लिक एकाडेमीमा पुगेका छौँ। आज हामीले कोहलपुर नगरपालिकाभित्र शिक्षाको अवस्था, निजी विद्यालयहरूको भूमिका र आगामी काम कर्तव्य अधिकारहरूका सन्दर्भमा कुराकानी गर्नका लागि मनकामना पब्लिक एकाडेमीका संस्थापक प्रिन्सिपल नवकिरण शाहसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
के छ मनकामना पब्लिक एकाडेमीका हालखबर?
मनकामना पब्लिक एकाडेमीको यो हाम्रो दोस्रो भर्ना लिँदैछौँ हामीले। दोस्रो वर्षमा हामीले प्रवेश गरेका छौँ र अहिले चाहिँ करिब करिब अब यो 2082 सालको शैक्षिक सत्रको भर्ना अभियान लगभग लगभग सकिएको छ अब हाम्रो विद्यालयमा। र अहिले लगभग हामीहरू पठन पाठनको सुरुवातीको हामी दोस्रो हप्तामा छौँ र विद्यार्थी भाइ बहिनीहरूले पठन पाठन लगभग अब सुरु गरेको अवस्था चाहिँ छ हाल।
तपाईँ लामो समयदेखि होइन कृषिमा रहेर पनि काम गर्नुभयो, विभिन्न प्याप्सन एन्ड प्याप्सनहरूको विषयमा पनि विज्ञ हुनुहुन्छ।
हजुर,
वास्तवमा यो कोहलपुर नगरपालिकालाई शैक्षिक हब बनाउने भन्ने जुन कुराहरू आइरहेको छ, यहाँले कसरी लिनुभएको छ?
म विज्ञ त त्यस्तो भन्न मिल्दैन र म प्याप्सन र कृषामा आबद्ध छु। अब यो संस्थागत विद्यालयहरूले कोहलपुर नगरपालिकाको एउटा मियोको रूपमा उठिरहेको एजेन्डा शैक्षिक हब बनाउने जुन उद्देश्य लिएर हाम्रो स्थानीय सरकार अगाडि बढेको छ, त्यसमा संस्थागत विद्यालयहरूको महत्त्वपूर्ण भूमिका सँगै यस क्षेत्रमा रहेका संस्थागत विद्यालयहरूले आफ्नो स्थानबाट यो नगरपालिकाको जुन उद्देश्य छ त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि संस्थागत विद्यालयहरूले पनि शैक्षिक हब बनाउने उद्देश्यले हामी पनि अगाडि बढेका छौँ। स्थानीय सरकारसँग हामीले चाहिँ समन्वय गरेका छौँ र जुन स्थानीयको नीति नियममा रहेर हामी संस्थागत विद्यालयहरू पनि स्थानीय सरकारको उद्देश्यमा हामी पनि लागि परेका छौँ। तर पनि कता कता म यो शैक्षिक संस्थामा आबद्ध रहँदै गर्दाखेरि यस क्षेत्रमा रहेका केही संस्थागत विद्यालयका संस्थापक प्रिन्सिपलहरूले यो शैक्षिक हब बनाउने उद्देश्यलाई कतै तुल्याइदिन्छन् कि, यो शैक्षिक हब बनाउने उद्देश्य कतै आधा बाटोमै सकिन्छ कि भन्ने चाहिँ म चिन्तित छु। र यो चिन्तित हुनुमा चाहिँ मसँग केही
के भयो, तपाईँहरूका बिचमा अस्वस्थ प्रतिस्पर्धा बढी छ?
यो अस्वस्थ प्रतिस्पर्धा चाहिँ भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने नियत चाहिँ केही संस्थागत विद्यालयका संस्थापक प्रिन्सिपलमा चाहिँ आएको चाहिँ म देख्छु कि त्यस्तो छ।
त्यस्तो छ।
के छ त भन्दाखेरि हामी संस्थागत विद्यालय अवश्य रूपमा हामीले शिक्षा क्षेत्रमा सेवा दिँदै राष्ट्रलाई सेवा दिँदै गर्दा गर्दा हाम्रो लगानी पनि सुरक्षित हुनुपर्छ भन्ने यो हाम्रो चाहिँ उद्देश्य हो, मर्म हो। यसमा कसैले नकार्न सक्दैन। र यद्यपि यसमा पनि हामीले चाहिँ यो नाफामूलक प्राइभेट लिमिटेडमा चाहिँ गइसकेका संस्थाहरूमा सेवासँगै यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छ, यो हुन्छ पनि। र यो सँगसँगै हामीले शैक्षिक हब बनाउने उद्देश्यसँग जोडिँदै गर्दाखेरि हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरूलाई चाहिँ हामीले भोलि यो क्षेत्रमा, शिक्षा क्षेत्रमा चाहिँ योगदान पुर्याउनको लागि अथवा शिक्षा क्षेत्रलाई चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ हामीले महत्त्वपूर्ण भूमिकाहरू चाहिँ खेल्नुपर्छ। र यो सँगसँगै चाहिँ केही संस्थागत विद्यालयका संस्थापक प्रिन्सिपलहरूले विशेष गरी यो भर्नाको समयमा, यो वैशाख अवधिमा अलिकति अस्वस्थ किसिमको चाहिँ वातावरण सिर्जना गरेको चाहिँ म पाउँछु। र यसमा हुने क्रियाकलापहरू के छन् त भन्दाखेरि अन्य विद्यालयमा भर्ना भइसकेको विद्यार्थीलाई आफूले लगेर विभिन्न किसिमका चाहिँ प्रलोभन देखाएर फ्री ड्रेस, फ्री जुत्ता, फ्री मोजा, फ्री भर्ना, फ्री सबै फ्री भनेर केही संस्थापक साथीहरू चाहिँ गाउँ गाउँमा डुलेको चाहिँ मैले यो मसँग सत्य तथ्य चाहिँ छ। एक यसले भोलि जस्तै मनकामना पब्लिक एकाडेमीले हजुरको बच्चालाई म सबै चिज चाहिँ दिन्छु है, मेरो बच्चामा मेरो स्कुलमा भर्ना गराउनुहोस् भनेर म हिँड्ने, हजुरसँग हिँड्ने, अर्कोसँग हिँड्ने, यस्तै गरेर हरेक ठाउँमा चाहिँ हरेक बच्चालाई मैले यसरी मेरो विद्यालयमा भर्ना बनाएँ भने अनि मैले जनशक्ति कस्तो जनशक्ति मैले चाहिँ यहाँ राखेर अनि त्यो बच्चाहरूलाई गुणस्तरीय शिक्षामा प्रदान गर्न गर्छु। यसमा चाहिँ यो यहाँको स्थानीय सरकारवालाले, नगरपालिका र तपाईँ जस्तो बुद्धिजीवी पत्रकारहरूले चाहिँ यो कुरामा चाहिँ निगरानी गर्नुपर्छ भन्ने चाहिँ मलाई हो। हामीले छात्रवृत्ति चाहिँ दिने हो। नेपाल सरकारको नियम उपनियम अनुसार, स्थानीय सरकारको चाहिँ नियम अनुसार हामीले छात्रवृत्ति दिँदै आएका छौँ। विद्यालयले दिने 10% शुल्कमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ छात्रवृत्ति दिएका छौँ र त्यो सँगसँगै कुनै अभिभावकहरू हामीसँग आएर जोडिनु भयो, अन्य विद्यालयको कुरा मलाई थाहा छैन, मेरो विद्यालयमा आएर चाहिँ जोडिने अभिभावकजीहरूलाई सर मेरो बच्चा चाहिँ पढ्न चाहिँ म यो स्कुलमा पढाउँछु, बोर्डिङमा पढाउँछु, तर मसँग आर्थिक अवस्था चाहिँ कमजोर छ भन्ने अवस्थामा मैले गर्ने सहयोग व्यक्तिगत रूपमा र संस्थाले गर्ने सहयोग गरेर उहाँको बालबच्चाहरूलाई हामीले पढाएको अवस्था चाहिँ छ। तर यहाँ के छ त भन्दाखेरि त्यसको उल्टो छ। यसले गर्दाखेरि ती बच्चा बच्चीहरू जसलाई फ्री भनेर, जसलाई चाहिँ यो विभिन्न किसिमको प्रलोभन देखाएर नम्बर अफ स्टुडेन्ट मेरो विद्यालयमा 1000, 500, 1200 छन् बनाउने भन्दा पनि गुणस्तरीय शिक्षामा चाहिँ जोड नदिनुले गर्दाखेरि यहाँको नगरपालिकाको जुन शैक्षिक हब बनाउने भन्ने उद्देश्य काहीँ कतै चाहिँ मेटिन्छ कि भन्ने मेरो चिन्ताको विषय हो। र यी यस्ता चाहिँ अनैतिक क्रियाकलापहरू, यस्तो किसिम भर्नाको समयमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रलोभन देखाउने, अन्य विद्यालयहरूका चाहिँ नकारात्मक कुराहरू चाहिँ गर्ने, यहाँ यति पनि छ कि हजुरको चाहिँ मेरो विद्यालय 1 नम्बर लिस्टमा आउनुपर्छ, 2 नम्बर लिस्टमा आउनुपर्छ भन्दै गर्दा कमजोर विद्यार्थीहरूको चाहिँ यहाँ कक्षा 8मा चाहिँ फर्म नभरिदिएको अवस्था पनि त्यो पनि मैले चाहिँ हाम्रै संस्थागत विद्यालयहरूबाट मैले पाएको छु। यसको निगरानी हो, फेल हुन्छन्, अवश्य हुन्छन्। फेल को हुन्छ त भन्दाखेरि तपाईँ हामी फेल हुँदैनौँ। फेल हुने भनेको विद्यार्थी नै हो। भनेपछि विद्यार्थीहरू फेल भए भन्दैमा हामी चाहिँ एकदमै आत्तिनुपर्ने भन्ने छैन। उसलाई चाहिँ सुधारका पक्षहरू उनीको रुचि अनुसार हामीले पठन पाठन गराउनु पर्छ भन्ने कुरा हो। र संस्थागत विद्यालय यी केही दुई चारवटा कुराले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो कुरालाई समेटेर यो हो यसलाई चाहिँ सम्हालिनुपर्छ र यसलाई व्यवस्थित गराउनुपर्छ।
प्रतिस्पर्धालाई व्यवस्थित बनाऊ भन्ने नै हो होइन? जस्तो सर अहिले हामी अब शिक्षाकै कुरा गर्दाखेरि होइन, शिक्षकहरूका विषयमा पनि व्यापक आन्दोलन भयो, निकै लामो आन्दोलन भयो, एक महिना लामो आन्दोलन भयो, केहीले आन्दोलन छोड्नुभयो, केहीले गरिराख्नु भएको छ। तपाईँ त क्याम्पसमा पनि पढाउनुहुन्छ होइन, कसरी लिनुभएको छ यो शिक्षकहरूको चाहिँ होइन, दक्ष शिक्षक उत्पादनमा स्थानीय सरकारको कस्तो भूमिकाको अपेक्षा गर्नुभएको छ?
हजुर, अब यो त सरकारसँग जोडिएको प्रश्न हो। अब यो मैले यो प्रश्नको खण्डन चाहिँ म त्यति विस्तृत रूपमा चाहिँ गर्न सक्दैन, तर संस्थागत विद्यालयमा जोडिएका शिक्षक साथीहरू को सुनिश्चितता र उहाँहरूलाई पनि चाहिँ एउटा विश्वास र उहाँ पनि चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा केही अन्तर छैन है भन्न बनाउनका निमित्त चाहिँ संस्थागत विद्यालयले पनि शिक्षकहरूको पारिश्रमिक न्यूनतम तलब, उहाँहरूलाई दिने सेवा सुविधाहरू र उहाँको चाहिँ सुनिश्चितता गर्ने किसिमको कार्यक्रमहरू संस्थागत विद्यालयहरूले ल्याउँदै आएका पनि छन् र त्यो ल्याउनु पनि पर्छ। अब मैले यो हाम्रो विद्यालय दोस्रो वर्षमा चाहिँ हिँड्दै गर्दाखेरि मैले पनि हाम्रो अध्यापन गराउने शिक्षक शिक्षिकाजीहरूलाई चाहिँ भोलि संस्थागत विद्यालयमा काम गरिसकेपछि घर जाँदाखेरि के कुराको चाहिँ विश्वास लिएर अथवा हामीले काम गरेको संस्थाबाट हामीले के पाउने त भन्ने कुराहरूमा त्यो विचारमा त्यसमा पनि मैले चाहिँ नि सोच चाहिँ राखेको छु। सम्भवतः आगामी वर्षदेखि मैले मेरो विद्यालयमा पनि गराउने चाहिँ छु। र हजुरको हिजो मात्रैको एउटा घटना हो, मलाई ठ्याक्क यो चाहिँ मैले अहिले जिल्ला र त्यो विद्यालयको नाम बिर्सेँ, सायद यो यता पूर्वतिरको विद्यालयमा एकजना महिला शिक्षिका संस्थागत विद्यालयमा 20 वर्ष काम गरेर उहाँ रिटायरमेन्ट हुँदै गर्दाखेरि उक्त विद्यालयले उहाँलाई 20 लाख रुपियाँ चाहिँ दिएको यो भर्खरैको चाहिँ घटना हो। यो सामाजिक सञ्जालमा हामीले चाहिँ देख्न सक्छौँ।
सामाजिक सञ्जालमा भेट्नु।
भनेपछि यो पनि संस्थागत विद्यालयले पनि गर्न सक्छ नि भन्ने एउटा ज्वलन्त उदाहरण हो। र यो कार्यक्रमहरू हामी संस्थागत विद्यालयले पनि थोरै धेरै ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ हो। र अब यता
प्याप्सन र किर्साभित्र यो विषयले छलफलको विषय बन्छ।
यो चाहिँ हामीले अब प्याप्सनभित्रको विद्यालयहरू एन्ड प्याप्सनभित्रको विद्यालयहरूमा केही विद्यालयमा चाहिँ यो छ, प्रावधानहरू चाहिँ छ, एकदमै छ।
ए छ, सुरु भइसकेको छ। सर, हामी कुराकानीको अन्त अन्ततिर छौँ होइन?
तर हजुर,
यो कक्षा 12 को परीक्षा चलिरहेको छ। तपाईँ एज अ टिचर पनि भएको नाताले होइन, प्रिन्सिपल भएको नाताले यतिखेर कसरी पढ्ने अनि प्रश्नका उत्तरहरू कसरी लेख्ने भन्ने सन्दर्भमा कक्षा 12 लक्षित भाइ बहिनीलाई के सल्लाह दिन चाहनुहुन्छ?
हाम्रो वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षा केही आन्दोलनका कारणले 21 गते सर्यो, जो हिजोबाट सञ्चालन भएको छ। कक्षा 12 मा अध्ययन गर्नुहुने जो परीक्षार्थीहरू हुनुहुन्छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै कुराहरू अब अहिले भन्न सकिन्न, तर म दुईवटा मात्रै कुरा के भन्छु भन्दाखेरि तपाईँहरू जति तपाईँहरूको विषयको समय छ अथवा 2 घन्टा 3 घन्टा कति समय छ, त्यो पूर्ण रूपमा त्यो समयसम्म हजुरले चाहिँ आफ्नो कक्षा कोठामा चाहिँ बस्नुहोला र तपाईँलाई सोधिएका प्रश्नहरू जति पनि छन् सबै प्रश्नहरूलाई चाहिँ समाधान गर्नुहोला र यो सबै प्रश्नहरू समाधान गर्नु र 3 घन्टासम्म अथवा 2.25 घन्टासम्म बसिरहनुले पनि तपाईँको परीक्षाफल राम्रो आउँछ, केही कुराहरू चाहिँ सिकिन्छ। मैले त यो क्वेसन जानेन भनेर त्यो क्वेसनलाई चाहिँ नेग्लिजेन्स गरेर अर्को क्वेसनमा जम्प गर्ने, अब त मैले सबै सकेँ अथवा अब त मैले केही पनि जान्दिनँ भनेर समय हुँदाहुँदै पनि परीक्षा हलबाट बाहिर निस्किनेले गर्दाखेरि परीक्षाको नतिजा चाहिँ भने जस्तो नआउन सक्छ। त्यसकारण पढ्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ, टेक्निकल्ली तपाईँहरूले चाहिँ सम्पूर्ण प्रश्नहरूको चाहिँ समाधान र समय त्यो विषयको चाहिँ पूर्ण समयमा चाहिँ हजुरहरू परीक्षा हलमै बसेर परीक्षा चाहिँ दिन हुन म अनुरोध गर्दछु, आग्रह गर्दछु।
समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, हामीलाई तपाईँले हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। आज हामीले मनकामना पब्लिक एकाडेमीका प्रिन्सिपल नवकिरण शाहसँग कोहलपुर शैक्षिक हब बनाउन के कस्ता गतिविधिहरू हुन सक्छन् र के कुरामा ध्यान दिन आवश्यक छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। तपाईँले सुनेर आफ्नो प्रतिक्रिया हाम्रो फेसबुक पेज युज्ञान अफिसियल पेजमा, yugyandaily.com अनलाइनको आधिकारिक इमेल एड्रेस prashamsaanmol@gmail.com, yugyan.news@gmail.com, Yugyan daily 3 Instagram, Yugyan daily युट्युबमा पनि आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।